यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्येन्नगम्यं वन्दे विष्णु भवयहरं सर्वलोकैकनाथम्। ॐ देवताभ्य पितृभ्यः महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन छ। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु। आज पनि मसँग केही जिज्ञासु महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र आज गुरु पूर्णिमाको पावन अवसर परेको छ। साथसाथमा आजकै दिन आकाशमा राति चन्द्रग्रहण लाग्दैछ। यो विषयमा पनि म केही छोटकरीमा केही चर्चा गर्नेछु। यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका महानुभावहरूलाई यो कार्यक्रमको बारेमा छोटोमा सानो जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको विषयमा पनि जिज्ञासा पठाउन पाइन्छ। साथसाथमा राष्ट्रिय भविष्य निर्माणको विषयमा पनि सम्बन्धित चाहिँ चिन्तनहरू अथवा विचारहरू पठाएर सहयोग गर्न सक्नुहुनेछ। मैले विभिन्न कोणहरूबाट राष्ट्रिय भविष्य निर्माण कसरी गर्ने भन्ने विषयमा ज्योतिषीय क्षेत्रको अथवा ज्योतिष विज्ञानको पक्षबाट बेला बेलामा विभिन्न चर्चाहरू गर्ने गर्छु। नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्ने र नेपालको राष्ट्रिय भविष्य कसरी बनाउने भन्ने विषयमा केन्द्रित ज्योतिषीय कार्यक्रम भएको हुनाले ती कुराहरूलाई यसमा समेट्ने प्रयत्न गरिरहेको छु। त दर्शक महानुभाव, कुनै महानुभावले यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुभयो भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा, अलि बढी सोध्न मन लागेको जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ दुर्गा देवी सापकोटा हुनुहुन्छ। उहाँले गैडाकोट नवलपरासीबाट सोध्नु भएको छ। उहाँको जन्ममिति 2040 साल 3 महिना 18 गते मध्याह्न 12 बजेतिर जन्मेको भनेर लेख्नु भएको छ। जन्म उहाँको गैडाकोट नवलपरासीमै भएको भनेर लेख्नु भएको छ। र दुर्गा देवीको सोधाइरहेको छ, स्वास्थ्यको विषयमा पनि उहाँको सोधाइरहेको छ।
जागिरको विषय र घर परिवारको विषयमा सोध्नु भएको छ। त दुर्गा बहिनी, तपाईँको नाम चाहिँ दुबाटै आउँछ, मीन राशि हुन्छ र कन्या लग्न परेको छ। दोस्रो स्थानमा शनिश्चर उचो भएर बसेको छ। यसैगरी तृतीय स्थानमा बृहस्पति र केतु ग्रह बसेको छ। सप्तम स्थानमा चन्द्रमा गएर बसेको छ। नवम स्थानमा राहु गएर बस्यो। दशम स्थानमा सूर्य, मङ्गल र बुध गएर बसेको छ। मङ्गल सहितको बुधादित्य योग परेको छ। शुक्र ग्रह एकादश स्थानमा रहेको छ। ग्रहको यो प्रकारको कम्पोजिसन देखिएको छ भन्न खोजेको, जसमा शनिश्चर उचो भएर बसेको छ, बुध ग्रह सोगिरी भएर बसेको छ र अन्य ग्रह एक आपसमा मित्रताको भावमा बढी ग्रहहरू रहेका छन्। र यो प्रकारको ग्रहले स्वास्थ्यको विषयमा भने केही कुरामा यो ग्रहले अलिकति कष्ट कुराहरूलाई सङ्केत चाहिँ गरेको छ। विशेष गरेर यो रक्तचाप जन्य समस्याहरू हुनसक्छ, त्यसपछि गएर रगतसँग सम्बन्धित अन्य समस्याहरू पनि हुनसक्छ। कुनै कुनै समयमा रक्ताल्पताको पनि सिम्टम देखिन सक्छ है, एनिमियाको सिम्टम देखिन सक्छ। यी कुराहरू छ। बुध महादशा भर्खर सिद्धिएर केतु महादशा चाहिँ सुरु भइरहेको अवस्था रहेको छ। भार्या वियोग जनितम रति कष्ट परम्परा छ भनेर भनेको छ। यसले अलिकति दाम्पत्य सम्बन्धका कुराहरू पनि असर गर्छ। विशेष गरेर शरीरमा स्वास्थ्यमा हार्मोनिक समस्याहरू ल्याउँछ है। त्यस हुनाले थाइराइड लगायतका अन्य पनि हुन्छन्, जस्तो स्त्री रोगजन्य हार्मोनिक समस्याहरूका शङ्काहरू देखाइरहेको छ। त्यो मामलामा ख्याल गर्नुहोला। तपाईँले पक्कै पनि स्वास्थ्यको विषयमा यो उमेरमा सोध्नु भएको कारण भने त्यही हो भन्ने मैले बुझेको छु। त्यस हुनाले खानपानदेखि लिएर अरू ट्रिटमेन्टका कुराहरूमा ध्यान दिनुहोला। केतु महादशाको उपायहरू अपनाउनु होला है। केतु शान्तिका उपायहरू अपनाउनु भयो भने राम्रो हुनेछ। र तपाईँले अर्को सोध्नु भएको जागिरको कुरा छ। जागिर त तपाईँले खाने ग्रह परेका छन्, तर बेला बेलामा चाहिँ जागिरमा पनि जागिरलाई छोड्ने इच्छा पनि भइरहन्छ है। तपाईँले जागिर खाने मात्रै नभएर जस्तो तपाईँले अझ सोध्नु खोज्नु भएको जागिरमा पदोन्नतिका कुराहरू पनि सोध्नुभयो कि भन्ने लागेको छ, अथवा सरकारी जागिरको कुरा सोध्नु भएको नि सरकारी जागिर हुने गरेर देखिएको छ। यसभन्दा अगाडिलाई नै चाहिँ बुधको पालो छँदा नै तपाईँले सरकारी जागिर खाइसकेको हुनपर्ने कुराहरूलाई देखाएको छ। अर्को तर्फबाट तपाईँलाई योगिनीमा चाहिँ दशामा अहिले यति बेला भ्रामरी दशा सिद्धिएर अब भद्रिका दशा आएको छ। एक किसिमले भन्ने हो भनेदेखि भद्रिका दशा तपाईँको लागि राम्रो हो र गोचरीय दशाहरू पनि केही राम्रो हुँदै गएको छ। यद्यपि पूर्ण रूपमा राम्रो भइसकेको अवस्था छैन। घर परिवारका कुराहरूमा पनि तपाईँले सोधेको यही हो। अहिलेको चाहिँ यति बेलाको चाहिँ स्थितिमा यो ग्रहले अलिकति बेमलका कुराहरू, अलिकति कन्ट्राडिक्सनका कुराहरू अथवा असमाजदारीका कुराहरूलाई चाहिँ सङ्केत गरिरहेको छ। त्यसलाई सकेसम्म आफ्नो तर्फबाट चाहिँ त्यसलाई समझदारीमा परिणत गर्ने प्रयत्न गर्नुहोस्। क्रमशः चाहिँ यो वर्षको मध्य उपरान्त गएपछि तपाईँलाई राम्रो भएर जाने देखिएको छ। यद्यपि तपाईँलाई चाहिँ अन्य ज्योतिषीहरूले पुष्पराज धारण गर्न भनेर भन्नुहुन्छ होला, तर मैले चाहिँ तपाईँलाई यदि रत्न धारण गर्ने हो भनेदेखि राम्रो खालको पन्ना रत्न धारण गर्नुभयो भने उचित हुनेछ। दुर्गादेवी बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, आज गुरु पूर्णिमा हो। घर घरमा गुरुको महिमाको गान गरिएको अवस्था छ। साथै गुरुलाई भेटेर गुरुको आशीर्वाद लिने, गुरु पूजा गर्ने चाहिँ चलन छ हाम्रो समाजमा, त्यो कार्यहरू भएको छ। र गुरुको समीपमा नरहनेहरूले पनि, टाढा रहनुहुनेहरूले पनि चाहिँ विभिन्न खालको चाहिँ सम्पर्कबाट सम्पर्क गरेर गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने दिन हो। र गुरुको महिमा यो सानो समयमा, छोटो समयमा, छोटो चर्चाले नपुग्ने खालको चाहिँ महिमा छ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः भनेर भनिएको छ। गुरुलाई परब्रह्म परमात्मासँग दाँजिएको छ। गुरुको कृपा भएमा यो जुन जन्म चाहिँ मृत्युको जुन भवचक्र छ अथवा जुन चाहिँ एउटा चक्र छ त्यसबाट, अथवा कष्ट छ, जन्म मृत्युको चक्रमा आइरहनु पर्ने जुन कष्ट छ त्यसबाट मोक्ष हुन सकिन्छ अथवा मोक्ष गति प्राप्त गर्न सकिन्छ भन्ने मान्यता छ। र त्यो प्रकारको ज्ञान दिने, त्यो खालको चाहिँ यो चाहिँ संसारमा तीन प्रकारका विषयहरू छन्, सत्य, असत्य र मिथ्या। असत्य र मिथ्या विषयबाट छुटकारा पाएर सत्यतर्फ लाग्नको लागि मार्गदर्शन गरिदिने अथवा बाटो देखाइदिने गुरु प्राप्त गर्न कठिन छ। त्यस्तो गुरु पाइयो भनेदेखि, त्यस्तो कुनै गुरुले त्यो खालको ज्ञान दिनुहुन्छ भने त्यस्ता गुरुलाई सद्गुरु भनेर पुकार गरिएको छ। र सद्गुरुको महिमा जति गाए पनि पुग्दैन है। यो प्रकारको महिमा बोकेको दिन हो र गुरुलाई व्यासको प्रति चाहिँ मूर्ति मानेर हामीले चाहिँ पूजा गर्ने गर्छौँ, श्रद्धा गर्ने गर्छौँ। व्यास भनेको संसारमा जति पनि प्राचीन ग्रन्थहरू छन्, पौराणिक ग्रन्थहरू छन्, वेद छन्, ती ग्रन्थका रचयिता भनेका व्यास हुनुहुन्छ। र व्यास गुरुको प्रतिनिधिको रूपमा हामीले वर्तमानमा पनि आफ्ना गुरुहरूलाई सम्मान गर्ने गर्छौँ। त्यो प्रकारको व्यासमा रहेको ज्ञानलाई चाहिँ आफ्नो गुरु मार्फत आफूमा ट्रान्सफर गर्ने शक्तिको रूपमा, पात्रको रूपमा अथवा अधिकारीको रूपमा अथवा प्रतिनिधिको रूपमा गुरुप्रति श्रद्धा गर्ने चलन रहेको हो। र हामी सबैले जहाँ जो जहाँ अवस्थामा छौँ त्यहाँबाट आफ्ना गुरुप्रति चाहिँ श्रद्धा प्रकट गरौँ, भक्ति प्रकट गरौँ, आस्था प्रकट गरौँ र गुरुको आशीर्वाद लिएर आउने दिनहरूलाई अझै सफल गराउन सकौँ, आत्मोन्नतितर्फ लम्कने चाहिँ खालको चाहिँ आशीर्वाद गुरुबाट हामीलाई मिलोस् भनेर प्रार्थना गरौँ। दर्शक महानुभावहरू, यहाँनिर छोटो विश्रामको समय भएको छ। विश्रामपछि म पुनः आउनेछु। टेलिभिजन यहाँहरूले हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा अर्को जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ लिना नहर्की। उहाँको जन्ममिति 2048 साल 2 महिना 26 गते रहेको छ। दिउँसोको 2:32 धादिङमा जन्मेको भनेर लेख्नु भएको छ र सोधाइरहेको छ स्वास्थ्य, शिक्षा, सम्बन्ध र पेसा भन्नुभएको छ। सम्बन्ध त धेरै प्रकारका सम्बन्ध हुन्छन्, तर के को सम्बन्ध हो त्यो चाहिँ लेख्नु भएन, सम्बन्ध मात्रै लेख्नु भएको छ। ठिक छ। र राशिको नाम लबाटै आएको छ, उहाँले ली लेख्नु भएको छ, तर यहाँ लबाट आइरहेको छ। मेष राशि हुन्छ, कन्या लग्न हुन्छ। चतुर्थ स्थानमा राहु ग्रह गएर बसेको छ। यसै गरी पञ्चम स्थानमा शनिश्चर ग्रह सोगिरी भएर बसेको छ। अष्टम स्थानमा चन्द्रमा, नवम स्थानमा बुध र सूर्य ग्रह गएर बसेको छ। बुधादित्य योग परेको छ। केतु ग्रह दशम स्थानमा, बृहस्पति, शुक्र र मङ्गल ग्रह एकादश स्थानमा रहेका छन्। ग्रहको स्थिति हेर्दाखेरि शनि ग्रह सोगिरी भएर बसेको छ। अन्य ग्रहको स्थिति ठिकै देखिएको छ। एकादश स्थानमा बसेको ग्रहले लाभका कुराहरूलाई राम्रो बताइरहेको छ। नवम स्थानमा बसेको ग्रहले भाग्यको कुरालाई राम्रो सङ्केत गरेको छ। भाग्य पनि राम्रो देखिएको छ, लाभको कुराहरू पनि राम्रो देखिएको छ। र स्वास्थ्यको विषयमा भने अलिकति पेटसँग सम्बन्धित समस्या हुन्छ यस्तो ग्रह पर्ने मान्छेहरूलाई, त्यो कुरामा अलिकति ख्याल गर्न पर्ने हुन्छ। पछिका दिनहरूमा चाहिँ जस्तो वैवाहिक सम्बन्ध पछिका दिनहरूमा अलिकति ख्याल गर्न पर्ने कुराहरू केही केही देखिएका छन्, तज्जनित कुराहरू देखिएका छन्। स्वास्थ्यको विषयमा पनि त्यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। अहिले चन्द्रमा महादशा चलिरहेको छ। अष्टम स्थानमा बसेको चन्द्रमाले त्यो चन्द्रमा पनि आफैमा स्वास्थ्यलाई प्रतिकूलता दिने खालको ग्रह हो। त्यस हुनाले अहिले चन्द्रमा महादशाको केही उपायहरू अवलम्बन गर्न पर्ने देखिएको छ है। पानीसँग सम्बन्धित अथवा जलतत्त्वको विकृति हुन सक्ने, शरीरमा जलतत्त्वबाट असर हुन सक्ने है सम्भावनालाई देखिएको छ। त्यसमाथि पनि अन्य चिसो लाग्ने, रुगाखोकी जन्ने कुराहरू, छातीसँग सम्बन्धित समस्याहरू अथवा कुनै पार्टमा चाहिँ सोइलिङ हुने कुराहरूलाई पनि यो ग्रहले देखाइरहेको छ। साइनास चाहिँ अथवा पिनास हुने सम्भावनाहरू पनि बढी हुन्छ यस्तो समय, यस्तो ग्रहको पालो चल्दै गर्दाखेरि, त्यसमा भने ध्यान दिनु पर्ला। र शिक्षाको कुरो राम्रो देखिएको छ। पढ्नलाई टेक्निकल शिक्षा पढ्न पर्ने हुन्थ्यो, तर पढाइमा भने अलिकति नेग्लिजेन्स हुन्छ कि भन्ने खतरा पनि देखाइरहेको छ। तर प्राविधिक शिक्षा चाहिँ राम्रो हुने ग्रह हो अथवा आधुनिक शिक्षा राम्रो हुने ग्रह हो। शिक्षामा एउटा दुईटा अल्झन आए पनि है फेरि त्यसलाई हिम्मत गरेर अगाडि बढाउँदै गयो भनेदेखि चाहिँ उच्च शिक्षा राम्रो चाहिँ माथिल्लो तहसम्म गर्न सकिने ग्रह देखिएको छ। त्यो भयो। पेसाको कुरामा राम्रो आय आम्दानी हुने पेसा हुन्छ, जागिर खान नि सकिन्छ। जागिरको साथसाथमा यस्तो ग्रह पर्ने व्यक्तिहरूले जागिरलाई भन्दा पनि प्राइभेट पेसालाई अझै महत्त्व दिन्छन्। सेयर आदिको खरिद बिक्रीका कामहरू पनि राम्रो हुने देखिएको छ। त लिना नहरकी बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले विश्राम अघिको खण्डमा गुरुको महिमाको विषयमा छोटो चर्चा गरेँ र आज त्यस्तो दिन परेको छ, गुरु पूर्णिमा पनि हो र साथसाथमा आज राति 1:46 देखि बिहान 4:45 सम्म खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। नेपालबाट पनि त्यो ग्रहण देखिन्छ। विश्वका धेरै स्थानहरूबाट देखिने ग्रहण हो यो। अस्ट्रेलिया चाहिँ यो चाहिँ एसियाको पुरै ठाउँहरूबाट देखिन्छ, साथसाथमा अस्ट्रेलियाबाट देखिन्छ, दक्षिण अमेरिकाबाट देखिन्छ, अनि त्यसपछि गएर चाहिँ युरोपको पनि धेरै ठाउँहरूबाट देखिने चाहिँ ग्रहण यो हो यो। र यो ग्रहणको विशेषता अथवा यो ग्रहणको असर, है, ग्रहणको विशेषता त अब ग्रहण लाग्छ नै, र यसको असरको कुराहरू गर्नु पर्दाखेरि चाहिँ कर्कट राशि, तुला राशि, कुम्भ राशि र मीन राशि, यी चारवटा राशि बाहेक अन्य आठवटा राशिलाई यसको प्रभाव नकारात्मक हुने अथवा असरकारक हुने देखिएको छ। त्यस हुनाले अन्य राशिका व्यक्तिहरूले चाहिँ केही कुराहरूमा चाहिँ ख्याल गर्न पर्ने भनेर देखिएको छ। जस्तो ग्रहणको समयमा ननिदाउनु भनेर भनिएको छ। मध्यरातमा सुरु हुन्छ यो ग्रहण, त्यस हुनाले सबै चिर निद्रामा परिरहेको अवस्थामा फेरि चाहिँ ग्रहण लाग्ने हुँदाखेरि चाहिँ त्यो चाहिँ सकेसम्म त्यसको समयको म्यानेज मिलाएर ग्रहण लाग्ने समयमा चाहिँ ननिदाएर उठेर आफ्नो इष्टदेवको चाहिँ साधना गर्ने अथवा मन्त्र जप गर्ने, ध्यान गर्ने, तप गर्ने गरियो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू छन्। त साथसाथमा अन्य कुराहरू पनि छन्। यद्यपि मध्यरात परेको हुनाले खानपिनका कुराहरू त्यति हुँदैनन्, तर यता कथम कदाचित कुनै कुनै चाहिँ विभिन्न चाहिँ बार रेस्टुरेन्टहरू आदि इत्यादिहरूमा त्यो पनि मध्यरात भए पनि चल्न पनि सक्छ, तर त्यो ग्रहण लाग्दै गर्दाखेरि नखानु भनिएको छ। अझ ग्रहण लाग्नुभन्दा 9 घन्टा अगाडिदेखि नै चाहिँ भोजन निषेध भनेर भनेको छ। चाहिँ बालक, वृद्ध र आतुर भनेको छ है। त्यो भनेको विशेष गरेर सुत्केरी जन्ने रोगीहरूलाई बाहेक चाहिँ अन्य व्यक्तिहरूलाई अथवा अन्य सबल व्यक्तिहरूलाई, नर्मल व्यक्तिहरूलाई भोजन निषेध भनिएको छ। र भोजन यो निन्द्रा चाहिँ के अरे ग्रहण लागिरहेको बेलामा भोजन गर्नु पनि चाहिँ त्यति चाहिँ राम्रो नहुने अथवा स्वास्थ्यको लागि नराम्रो हुने अथवा अझ अधोगति हुने भनेर भनेको छ। यदि हामीले जीवनमा चाहिँ सम्पन्नता चाहन्छौँ आफ्नो जीवनमा अथवा उन्नति चाहन्छौँ भने त्यो ग्रहण लागेको समयमा चाहिँ आजको ग्रहणको हकमा मात्रै नभएर कुनै पनि कहिल्यैको पनि ग्रहणको हकमा भोजन नगर्नु उचित हुन्छ। भोजन चाहिँ ग्रहण लाग्दै गर्दाखेरि भोजन गरियो भनेदेखि त्यसको फल चाहिँ अधोगति हुन्छ अथवा अवनतिकारक हुन्छ भनेर भनेको छ है। निन्द्रायाम जायते व्याधि भनेर भनेको छ, भोजनम अधोगति भनेको, स्यादोधोगति भनेर भनेको छ। त्यस हुनाले निदाइयो भनेदेखि चाहिँ रोग बढ्छ, भोजन गरियो भनेदेखि चाहिँ त्यसपछि चाहिँ त्यसले चाहिँ अधोगति गराउँछ भनेर भनेको छ। अन्य कुराहरू पनि छन्, जस्तो मलमूत्र त्याग पनि नगर्ने है, चाहिँ अलि चाँडो नै उठ्ने, बरु अलि चाँडो नै जाग्ने, पिसाब सिसाब जानुपर्ने छ, बाथरुम जानुपर्ने छ भने पहिल्यै नै जाने है, तर ग्रहण लागिरहेको समयमा मलमूत्र त्याग नगर्नु भनेर भनेको छ है। त्यसै गरी चाहिँ अन्य कुराहरू पनि छन्, कसैलाई चाहिँ आफ्नो चाहिँ बसमा नराख्नु भनेर भनेको छ है। कसैलाई बसमा राखियो अथवा बन्द गराइयो भनेदेखि पनि त्यस्तो पनि राम्रो हुँदैन भनेको छ। र विभिन्न कार्यहरू र विशेष गरेर ग्रहण लाग्दाखेरि गर्न हुने कार्य के भनेर भन्ने सोच चाहिँ जिज्ञासा उठ्न सक्छ। धेरै कार्यहरू वर्जित छन् र वर्जित नभएको कार्यमध्येमा चाहिँ आफ्नो इष्टदेवको भक्ति गर्न हुन्छ, आफ्नो इष्टदेवको जप गर्नुहुन्छ, ध्यान गर्न हुन्छ है, स्तोत्र आदि चाहिँ पाठ गर्न हुन्छ। अन्य षोडशोपचार विधिले गरिने पूजाहरू चाहिँ यो ग्रहण लाग्दै गर्दाखेरि गर्न हुँदैन, तर स्तुतिजन्य चाहिँ श्रद्धा समर्पण चाहिँ गर्न पाइन्छ है। र विभिन्न तीर्थस्थलहरूमा चाहिँ रात्रिकालीन चाहिँ जागाराम बसेर भजन कीर्तन गर्ने चलन पनि छ। र चाहिँ जब ग्रहण सिद्धिन्छ ध्यान तप जप गरेर बसेर स्तुति गरेर बस्ने, भजन कीर्तन गरेर बस्ने, अनि त्यसपछि जब ग्रहण सिद्धिन्छ, ग्रहण सकिएपछि स्नान गर्ने, स्नान गरिसकेपछि आफ्नो कक्ष अनुसारको चाहिँ दिन दुखी गरिबहरूलाई दान दिने र अनि त्यसपछि आफ्नो कार्यमा लाग्ने भन्ने कुराहरू छन्। र यो ग्रहणको चाहिँ विशेष चाहिँ विशेषताहरू छन्, जस्तो चाहिँ आधुनिक विज्ञानले ग्रहण लाग्ने विषयमा जस्तो सूर्यको बिचमा सूर्य चन्द्रमा र चाहिँ पृथ्वी एउटै रेखामा पर्दाखेरिको अवस्थामा ग्रहण लाग्छ। पृथ्वी सूर्य र चन्द्रमाको बिचमा आइदियो भनेदेखि चन्द्रमा ग्रहण लाग्छ र चन्द्रमा सूर्य र पृथ्वीको बिचमा आइदियो भनेदेखि सूर्य ग्रहण लाग्छ भनिएको छ। तर ज्योतिष शास्त्रले त्यो सूर्य चन्द्रमा र पृथ्वी एउटै रेखामा आउँदैमा चाहिँ ग्रहण लागिहाल्दैन। ग्रहण लाग्नको लागि राहु र केतुको पनि भूमिका चाहिन्छ भनेर भन्छ। र यो कुरा चाहिँ ज्योतिषले बताएको चाहिँ कुरा चाहिँ सर्वसिद्ध भएको छ। चाहिँ ग्रहण लाग्दाखेरि चाहिँ यदि चाहिँ सूर्य चन्द्रमा र पृथ्वी एउटै रेखामा पर्दैमा ग्रहण लागिहाल्ने हो भनेदेखि सबै औँसीमा सबै पूर्णिमामा ग्रहण लाग्नु पर्थ्यो, तर सबै औँसी र सबै पूर्णिमामा ग्रहण लाग्दैन। जहाँ जति बेला त्यहाँ चाहिँ त्यो एउटै ती चाहिँ तिनवटा पिण्डहरू एउटै रेखामा पर्दाखेरि अथवा सूर्य चन्द्रमा र पृथ्वी एउटै रेखामा पर्दाखेरि जतिखेर चाहिँ राहु र केतुको चाहिँ भूमिका देखिन्छ त्यति बेला मात्रै ग्रहण हुने गर्छ, अन्य औँसी पूर्णिमाहरूमा ग्रहण लाग्दैन। त दर्शक महानुभावहरू, यो ग्रहणसँग सम्बन्धित यो चर्चासहित आजको कार्यक्रमलाई म यहीँ विराम दिने अनुमति चाहन्छु। जाँदा जाँदै यहाँहरूलाई मैले एकपटक यो कार्यक्रममा सहभागिता जनाउने विषयमा जानकारी गराउँ। चाहिँ सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा चाहिँ आफ्नो परिचय र चाहिँ सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह सुझाव प्रतिक्रियाहरू अथवा सम्बन्धित चाहिँ चिन्तन अथवा विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अघि बताइएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर डिटियालिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि टिभीको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको दिन यहाँहरूको शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्।
सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।